नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनमा रहेको पायोनियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु र पायोनियर पब्लिक स्कुलले आज बाल दिवसको अवसर पारेर बालदिवस विशेष कार्यक्रम गरिरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि त्यो देख्न सक्नुहुन्छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पायोनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, thank you sir.
कार्यक्रम कस्तो भइरहेछ सर?
कार्यक्रम भर्खरै सुरु हुँदैछ सर, होइन? यो अब आज भाद्र 29 गते चाहिँ यो बाल दिवसको उपलक्ष्यमा चाहिँ हामीले आज एउटा कार्यक्रम गरेका छौँ। अब यो भर्खर सुरु भएको छ, पक्कै पनि राम्रै हुन्छ भन्ने आशा गरेका छौँ सर।
कार्यक्रमको सेड्युल के छ सर? आजको आकर्षणहरू के के रहन्छ?
आजको स्केड्युलमा हजुरको के छ भने हामीले चाहिँ यो आज सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ चिल्ड्रेन्स डे भएर एउटा स्पेसल डे हो। आजको चाहिँ चिल्ड्रेनहरू अथवा चाहिँ भाइ बहिनीहरू भनेको भोलिका देशका कर्णधार हुन्, देश हाँक्ने होइन, हरेक तह र तब्कामा चाहिँ भोलि लिडिङ गरेर जाने, भूमिका निर्वाह गर्ने, देश विकास गर्ने भने बालबालिकाहरू हुन् र उनीहरूलाई विशेष प्राथमिकतामा राखेर आज हामीले चाहिँ उनीहरूलाई चक्लेट वितरण, त्यस्तै गरी चाहिँ सर्टिफिकेट वितरण चिल्ड्रेन डेकै उपलक्ष्यमा र त्यसै गरी चाहिँ हामीले चाहिँ ठुलो केक ल्याएर केक काटेर पनि उत्सवको रूपमा हामी मनाउँदैछौँ र त्यसै गरी पुरस्कार वितरण कार्यक्रम पनि राखेका छौँ सर आज हामीले। र विभिन्न भाइ बहिनीहरूको चाहिँ नृत्य र नाटक, त्यसपछि गायन, साङ्गीतिक कोसेलीहरू पनि छन् सर आज।
अब आज बाल दिवसको अवसर पारेर विद्यार्थीहरूले आजको दिनलाई कसरी लिनुपर्छ?
अब यो आजको चाहिँ यो नारा भनेको बालमैत्री शासन, बाल अधिकारको सम्मान भनेर चाहिँ जुन यो सरकारले पनि एउटा नारा बोकेको छ होइन, त्यसले चाहिँ के छ भने the child is the father of the man भनेर भन्छ नि होइन। किनभने अब जस्तै यो चाहिँ हामीले अहिले खासमा त अब आज विशेष एक दिन चाहिँ हाम्रो चिल्ड्रेन्स डे भनेर भयो र त्यो मात्र नभइकन हामीले चाहिँ एभ्री डे चाहिँ एउटा चिल्ड्रेन्स डेको रूपमा, उत्सवको रूपमा मनाउन सक्यौँ भने भोलि उनीहरूलाई आफ्नो चाहिँ भविष्यप्रति, आफ्नो परिवार चाहिँ एउटा चाहिँ सोसाइटी र देशप्रति चाहिँ एउटा चाहिँ रेस्पोन्सिबल हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने तरिकाले उनीहरूलाई डे टु डे हामीले मोटिभेट गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ, त्यस्तै गरी शिक्षा दीक्षा त्यसरी दिनुपर्छ। र आज चाहिँ विशेष गरी यो चिल्ड्रेन डेको दिनमा चाहिँ हरेक ठाउँमा बालमैत्री हुनुपर्छ, बालकहरूले चाहिँ बालबालिकाहरूले प्रायोरिटी पाउनुपर्छ, उनीहरूलाई विशेष केयर हेरचाहको चाहिँ जरुरत हुन्छ, त्यो पनि गर्नुपर्छ। र यो अहिले हामीले चाहिँ विद्यालयमा मनाइरहेको छौँ होइन, र यो हुनु भएन कि कुनै पनि कार्यक्रममा चाहिँ के छ त्यहाँ बाल अधिकारको चाहिँ हामी सुनिश्चितताको भाषण गरिरहेको हुन्छौँ होइन, तर चाहिँ के छ त त्यो बालबालिकाहरू चाहिँ त्यो प्ले कार्ड लिएर चाहिँ घाममा टन्टलापुर घाममा चाहिँ निस्किरहेको हुन्छ भने चाहिँ त्यस्तो अवस्था हुनु भएन। जुन दिन हामी यो चाहिँ बाल अधिकारको कुरा गर्छौँ होइन र यो बाल दिवस मनाइरहेको छौँ भने हामीले के गर्नु पर्यो भने उनीहरूलाई साइड बाई साइड यो भाषण र बोलीमा मात्रै नभइकन व्यवहार त पनि उनीहरूलाई साँच्चीकै नै प्रायोरिटी र साँच्चीकै माया गरेर अगाडि बढाउनुपर्छ। र त्यसको लागि चाहिँ पायोनियर पब्लिक स्कुलले आज विशेष रूपमा चाहिँ यो बाल दिवस मनाउँदैछ सर।
कति विद्यार्थीको आज सहभागिता रहेको छ र सँगै को कसको उपस्थिति छ सर?
हाम्रो यो अब आज चाहिँ हामीले विशेष गरी बाहिर अतिथिहरू कोही पनि बोलाएको छैनौँ होइन, हरेक विद्यालयमा बाल दिवस अब मनाइ नै हालिन्छ र विशेष गरी हाम्रो यहीँ विद्यालयको शिक्षक शिक्षिका, म्यानेजमेन्ट टिम र 350 विद्यार्थीहरू छन् होइन। त्यही विद्यार्थी भाइ बहिनीहरू हामी यहाँ आज अब एउटा यो पारिवारिक माहौल चाहिँ एउटा जमघट चाहिँ हामीले चाहिँ यहाँ बनाएर यो बाल दिवसलाई चाहिँ मनाउन गइरहेको छौँ सर।
कति समयको रहन्छ सर आज कार्यक्रम?
यो आज 3 देखि 4 घन्टासम्म हुन्छ होइन। यसमा अघि पनि मैले भनिसकेको थिएँ विभिन्न साङ्गीतिक कोसेलीहरू, गायन, अनि त्यसपछि चाहिँ नृत्य भयो होइन, नाटक भयो, त्यस्तै गरी विभिन्न अरू पर्फर्मेन्सहरू छ र त्यो पर्फर्मेन्सहरू साथसाथै पुरस्कार वितरणदेखि लिएर अन्य विभिन्न कार्यक्रमहरू आज चाहिँ यहाँ इन्टरटेनमेन्ट मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हामीले चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूले इभन शिक्षक शिक्षिकाहरूले पनि पस्किनुहुनेछ।
पढाइका अलावा विद्यार्थीहरू जसरी कार्यक्रममा सहभागी हुनुहुन्छ, कार्यक्रममा सहभागी भइरहँदा विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ कस्तो देख्नुहुन्छ सर?
हजुर, होइन, विद्यार्थीहरूको एक्साइटमेन्ट वास्तवमा धेरै नै माथि छ। अहिलेको बच्चाहरू भाइ बहिनीहरू भनेको जस्तै पहिला हामी 15-20 वर्ष 25 वर्ष अगाडि पढेको जस्तो होइन, अहिलेको जेनेरेसन धेरै फास्ट भइसकेको छ, धेरै अपडेटेड र अपग्रेडेड भइसकेको छ र अहिले जस्तै देशमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा के के भइरहेछ, कस्तो खालको चाहिँ चुनौतीहरू छ, कस्तो खालको आविष्कारहरू भइरहेछन्, के के भइरहेछ विश्वभरि नै भन्ने खालका कुराहरू अहिलेको भाइ बहिनीहरूले चाहिँ सबै उनीहरूलाई चाहिँ अपडेट भइसकेको हुन्छ। त्यो मानेमा अहिलेको भाइ बहिनीहरू एकदमै अगाडि बढेको छन्। मात्र हामीले चाहिँ एउटा अलिकति शिक्षामा संस्कार होइन, त्यस्तै गरी सिप हामीले थपिदिनु पर्नेछ र पायोनियरले चाहिँ जहिले पनि हामी चाहिँ हरेक कार्यक्रममा भन्छौँ र मार्केटमा पनि एउटा खालको पायोनियरको ब्रान्डिङ कुन मानेमा भएको छ भने हामी चाहिँ त्यो थ्योरिटिकल मात्र नभइकन प्र्याक्टिकल्ली चाहिँ कसरी अगाडि बढ्ने र यो चाहिँ परीक्षाको यो परीक्षा भनौँ न विद्यालयको परीक्षामा चाहिँ जो पनि पास भइहाल्छ, तर जीवनको परीक्षामा कसरी पास हुने भन्ने कुरालाई चाहिँ हामी तयारी गराइरहेछौँ र त्यही अनुरूप हामी अगाडि बढाएका छौँ।
आज कार्यक्रममा एउटा विद्यार्थीले कसरी लिने अथवा यसबाट के सिक्ने सर?
अब यो बाल दिवस आज चाहिँ उनीहरूलाई हामीले प्रायोरिटीमा राखेको छौँ। जस्तै हामीले वर्षको एक दिन चाहिँ गुरु पूर्णिमा मनाएको छ, गुरुहरूलाई आदर गरेर गुरुहरूलाई चाहिँ विशेष प्रायोरिटी दिएर होइन चाहिँ एउटा केक काटेर चक्लेट खानिदिएर अथवा चाहिँ विभिन्न उपहारहरू दिएर गर्छौँ भने त्यसै गरी शिक्षक शिक्षिकालाई मात्रै सम्मान होइन, विद्यार्थीलाई पनि सम्मानको आवश्यकता पर्दछ। र आज जुन विद्यालयले शिक्षक शिक्षिकाहरूले भाइ बहिनीहरूलाई सम्मान गरेका छन् त्यो सम्मानलाई उनीहरूले चाहिँ आफ्नो चाहिँ काँधमा लिएर चाहिँ भोलि अझ चाहिँ आफ्नो एउटा विद्यालय, आफ्नो परिवार र देशको लागि चाहिँ केही गर्नुपर्छ भन्ने भावनालाई चाहिँ मनमा मस्तिष्कमा लिएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ यस्तो खालको दिवसले, यस्तो खालको चाहिँ कार्यक्रमले चाहिँ सघाउ पुर्याउँछ भन्ने नै छ सर।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो आज भाद्र 29 गते बाल दिवसको उपलक्ष्यमा मैले देशैभरिका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र बालबालिकाहरूको लागि चाहिँ यो म उहाँहरूलाई शुभकामना दिन चाहन्छु र कुनै पनि बालबालिकाले आधारभूत आवश्यकताहरू जुन घाँस बाँस कपास होइन छ र शिक्षाबाट वञ्चित हुन नपरोस् र देशैभरि छरिएर रहेका विभिन्न त्यो चाहिँ कल कारखानामा उमेरै नपुगिकन कल कारखानामा काम गर्नुपर्ने बालबालिकाहरू छन्, उनीहरूको लागि चाहिँ सरकारले विशेष ध्यान दियोस् र त्यसमा चाहिँ मैले व्यक्तिगत तर्फबाट र पायोनियरको तर्फबाट हामीले चाहिँ संस्थागत रूपमा व्यक्तिगत रूपमा के कस्तो पहल गर्नुपर्छ त्यसको लागि हामी सधैँ तयार छौँ। र एउटा यहाँ विद्यालय यो शिक्षा क्षेत्रमा लागेको 10-12 वर्ष भएको छ होइन, र यहाँ भन्नै चाहन्छु मैले अन्त्यमा भए पनि एउटा देशैभरि चाहिँ त्यो छरिएर रहेका त्यस्तो चाहिँ अनाथ बालबालिका अथवा चाहिँ घरबारविहीन बालबालिकालाई देशैभरिबाट सङ्कलन गरेर भोलि चाहिँ घर छोडेर हिँडेका निकालिएका बच्चाहरूलाई चाहिँ सङ्कलन गरेर एउटा कुनै ठाउँमा चाहिँ भोलि एकदमै फ्री एजुकेसन दिने खालको एउटा चाहिँ मैले प्रोजेक्ट पनि सोचेको छु र सम्भवतः त्यो चाँडै पनि आउला, जसमा चाहिँ हामीले कुनै शुल्क नलिकन देशैभरि चाहिँ दिनदुखी होइन गरिब पढ्न नपाएका त्यस्ता बच्चाहरूलाई चाहिँ एकत्रित गरेर हामीले पढाउने खालको चाहिँ जुन एउटा मेरो चाहिँ सोच आएको छ र आज बाल दिवसको दिनमै मैले त्यो सेयर गर्न पाउँदा फेरि एकदम खुसी लागेको छ र आशा छ यसै गरी भोलिका दिनमा तपाईँ हामी भेट हुँदाखेरि जुन मैले चाहिँ आज बोलेको कुरा र जुन बुनेको सपना चाहिँ साकार भएको दिनमा चाहिँ पुरा भएपछि मैले त्यसै गरी पुरा गर्न पाऊँ र सम्पूर्ण बालबालिकाहरूको चाहिँ एउटा चाहिँ नैसर्गिक अधिकार र उनीहरूले पाउनुपर्ने आधारभूत आवश्यकताहरूबाट वञ्चित हुन नपरोस् र आजको दिनबाट जे जस्ता समस्याहरू भए पनि उहाँहरूको जीवनमा परिवर्तन आओस्, खुसी छाओस्। यही नै चाहिँ मैले बाल दिवसको उपलक्ष्यमा सम्पूर्ण बालबालिकाहरूलाई मात्र नभइकन शिक्षक शिक्षिका, आमा बुवाहरूलाई, पेरेन्ट्सलाई, अभिभावकलाई, सम्पूर्ण व्यक्तित्वहरूलाई पनि बाल दिवसको एकदम शुभकामना दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर हस्, thank you sir. हस्, thank you.
केटिएम खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ पायोनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग र पायोनियरले आज आयोजना गरेको बाल दिवस केन्द्रित कुराकानीमा हामी रहेका छौँ र आज यस कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूमध्येबाट प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु।
Namaste everyone. Good afternoon to one and all present here. It's me, Smarika Dahal. On the auspicious occasion of Children's Day celebration 2076 BS, I like to deliver a short speech in front of you. Children's Day is celebrated all over the world to pay the gratitude towards the children. It is observed in Nepal in Bhadra 29, and the slogan for this year Children's Day celebration is Sunishchit Bal Adhikar, Desh Vikas Ko Aadhar. Children are very small, but they have the capacity to change the nation. They are the glitter of the society and one and only music for the nation. Children's Day is celebrated to adore and cherish the innocence of the child and to make them feel special for their role in the society. Children's Day also reminds us about the child right, which they are getting or not. Children are the leaders of tomorrow, so they must get proper education, healthcare, love and affection from the society. But nowadays they are abused in many ways. They are at the vulnerable stage because they can be hindered easily in social evils like child abuse, child labor, rape, sexual harassment, etc. They are misused by the sinful adult for many purposes. They are the leaders of the nation and the building block of the nation, so they must get proper education, health, food, and love and affection from the society. So let's join hand in hand And take place to secure the future nation of our country and make our country a beautiful nation. Thank you.
नमस्कार, म पायोनियर पब्लिक स्कुलकी कक्षा 8 मा अध्ययनरत छात्रा दीपिका ढुङ्गाना। आज म हजुरहरूको सामु एउटा छोटो मन्तव्य प्रस्तुत गर्न गइरहेकी छु र मेरो मन्तव्यको शीर्षक रहेको छ बाल दिवस। बाल दिवस भन्नाले बालबालिकाहरूको नाममा अथवा उनीहरूको हक र अधिकारको निम्ति मनाइने दिवस नै बाल दिवस हो। पुनर्निर्माण र संविधान बाल अधिकारको संरक्षण हाम्रो अभियान भन्ने नारा बाल दिवसकै दिन उठाइएको हो। खासमा बाल दिवस 2076 साल भाद्र 29 गते नै पर्ने गरेको छ। अस्तिनतिर निकै पूर्वका चालमा भाद्र 4 गते मनाइन्थ्यो भने आजभोलि भाद्र 29 गते मनाइने गरेको छ। आजभोलि त मानिसहरूले बाल दिवसका दिन बालबालिकाहरूको हक र अधिकारका निम्ति, बालबालिकाहरूको हक र अधिकार हनन हुन नदिनका निम्ति नै बाल दिवस मनाउने गरेका छन्। बाल दिवसका दिन सबै बालबालिकाहरू सबेरै उठी हात मुख धोई आफूभन्दा ठुला बडाबाट आशीर्वाद माग्छन् भने आफूभन्दा ठुला बडाले पनि बालबालिकाहरूलाई निकै माया, ममता, स्नेह र आशीर्वादका साथसाथै सानोतिनो उपहार पनि दिने गर्दछन्। बालबालिका आफ्नो आमा बुबा अथवा शिक्षक शिक्षिका अथवा कुनै पनि ठुला बडाहरू एकै ठाउँमा जम्मा भई कुनै पनि विद्यालयमा, घरमा अथवा कुनै एक ठाउँमा जम्मा भई खुब मनोरञ्जन गर्ने गर्दछन्। बाल दिवसका दिन यदि सबै बालबालिकाहरूलाई एकजुट बनाई सबै बालबालिकाहरूको हक र अधिकार हनन हुन नदिकन बालबालिकाहरूलाई एकजुट बनाइकन बालबालिकाहरूको हक र अधिकारको कुनै पनि सबैलाई हक र अधिकार, बालबालिकाहरू नै भविष्यका कर्णधार हुन् भन्ने कुरा सम्झी बालबालिकाहरूलाई हातमा हात र काँधमा काँध दिँदै अगाडि बढ्नुपर्छ। बालबालिकाहरू नै भविष्यका कर्णधार हुन्। बालबालिकाहरूले नै हाम्रो देशको निर्माण गर्न सक्छन्। त्यसैले बाल दिवसका दिन बालबालिकाहरूको हक र अधिकारको हनन हुन नदिकन हामी सबैजना अगाडि बढ्यौँ भने बाल अधिकार कहिले पनि हनन हुने छैन। हस् त यति भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।